मर्निङ साथीहरू, मेरो भ्युवर्सहरू, मेरो परिवारहरूलाई। आजको पनि अब मेरो काम कुरोको सुरुवात गर्दैछु र अब आजको पनि त्यही हो, यहीँ बारीतिर अलिअलि के केहरू गर्ने, सागसब्जी टिप्नु जाने। यो चाहिँ फापरको साग अहिले मैले बारीबाट टिपेर ल्याएँ। हेर्नुहोस्, यो फापड चाहिँ पिठो पनि खान्छौँ हामी र चाहिँ त्यसको दाना चाहिँ रोपेर चाहिँ यहाँनिर यतो यतो साग भएछ। अस्ति पनि खायौँ र आज पनि यहाँ टिपेर ल्याएको छु। यसलाई चाहिँ भन्छ फापरको साग। बुढोले उसको धन्दा गर्नु हुँदैछ हौ पर। म यहाँ बसेर अब यो फापरको साग केलाउँछु। यसरी टुप्पो टुप्पो मिठो हुन्छ, एकदम मिठो हुन्छ यो, एकदम राम्रो पनि हो, आफ्नो बारीको अर्ग्यानिक सब्जी। प्रायः मान्छेलाई अब थाहा पनि छैन होला, फापरको पिठो पनि याद हुँदैन, यो साग पनि याद हुँदैन है। अब हामीले पनि भर्खर भर्खर अब यसो जान्दै आएको र आफूले जानेको कुरो तपाईँहरूलाई पनि सेयर गरेको नि। यसलाई चाहिँ फापरको साग भन्छ। आज चाहिँ हामी चाहिँ धेरै दिन बादमा चाहिँ इभिनिङ वक निस्केको, बुढो र म जाँदैछौँ। अब एक चक्कर लगाएर जाने हो, ओह्रालै जाँदैछौँ। तल पुगेपछि चाहिँ फेरि उकालो हिँडाइ हुन्छ हाम्रो है।
अन्त अघि दिउँसो त निकै पानी परिहाल्यो, अहिले चाहिँ पानी रहेको छ, मौसम राम्रो छ। र धेरै दिन बादमा लगभग लगभग 20-25 दिन जस्तो भयो नि वाक नगरेको। र आज चाहिँ निस्केको नि हामी साथी हो।
दिन पनि अलिक राम्रो भयो नि त है,
हात खुट्टाको जोइन्टहरू पनि फर्ममा ल्याउँदै गर्नुपर्छ नि हौ, अनि कक्रकै हुन्छ नि फेरि।
त्यही त। अब चाहिँ हामी चाहिँ रोडै रोड नगएर चाहिँ अलिकति सर्टकट बाटो जाने हो। यहाँ ओह्रालो पारी पारीको नजाराहरू पनि यहाँ हेर्नुहोस्। आज अलिक छ्याङ्गै छ्याङ्गै छ र राम्रो देख्दैछ। पारी पारीको चाहिँ पशुपति डाँडा हो, बसेको छ है।
बसेको छ।
हाम्रो टर्जम टी गार्डन भन्छ, एकदम घमाइलो बसेको जग्गा छ। ए ताबाकोसी चाहिँ यहाँबाट चाहिँ झन् कति किलोमिटर पो पर्छ हौ, थाहा नभएको हेर्नु। यहाँ लेखेको छ नि, ए यहाँ पनि किलोमिटरहरू लेखेको छैन रहेछ, रुटको एरो मात्रै दिएको रहेछ। 4-5 किलो जति पर्छ होला यहाँबाट चाहिँ ताबाकोसी चाहिँ हाम्रो तल। यो हाम्रो टर्जमको हावा डाँडा भनेर चिनिन्छ यो डाँडा चाहिँ। हाम्रो घरदेखिको चाहिँ झन्डै 2-2.5 किलोमिटर चाहिँ तल हो। बाट चाहिँ हामी उकालो जाने अहिले। पारी पारीको नजारा हेरिहाल्नुहोस् यी। लु लाग्यौँ अब हामी एक चक्कर तलतिर पुगेर।
ए उयो विश्व पर्यावरण दिवस 2025 अस्ति 5 तारिक जुन 2025 को दिन यहाँ टर्जम चिया कमानको एक्स आर्मी एसोसिएसनले स्याप्लिङहरू प्लान्टिङ गरेको थियो। यसमा कमानको एरियामा रोड साइडमा यो म्यानेजर एसके राठोडको बाहुलीबाट यो पदार्पण भयो, सुरु भयो। त्यसपछि अनि यो दोस्रो प्लान्टेसन हाम्रो मुख्य सल्लाहकार श्रीमान ज्योति कुमार राई दाजुको बाहुलीबाट भयो। यो प्लान्ट टर्जम एक्स आर्मी किशोर भारतीज्यूको बाहुलीबाट यो प्लान्टिङ भएको, रोपन भएको।
यो मेम्बरबाट हो, एक्स आर्मी मेम्बरबाट। यो पनि एक्स आर्मी मेम्बरबाट हो। यो सेक्रेटरी राजेश तामाङज्यूको बाहुलीबाट भएको यो रोपन कार्यक्रम। यो joint secretary ex army tourism Milan राईको बाहुलीबाट रोपन कार्यक्रम भएको यो। यो planted by chief adviser mister Prakash Rai, यो मेरो बाहुलीबाट रोपन कार्यक्रम भएको। बाँकी माथि छ, माथि लाइनमा छ।
र हामी चाहिँ अब उकालो घरतिर जाँदैछौँ। धेरै दिनमा वाक गर्नु आउँदा त है पसिना आएर मजा पो हुँदो रहेछ है। खुट्टाहरू पनि पुरै जाम हुने बेला जस्तै भइसकेको थियो पानीले गर्दा है।
अब गर्नुपर्छ नि हौ।
पानी पऱ्यो भने त चान्सै छैन, के गर्नु भने त्यस्तै हो। दामी देख्यो है
ऊ तलतिर थुप्रैमा रहेछ। आमामामामा,
तलतिर
तल तल ऊ जम्मै छ रुखको त्यो चेपचापमा।
ज्याम ज्याम भएछ है।
ऊ परतिर त आमा
रुखमा सुनाखरी फुलेको हेर्नुहोस् है, कति राम्रो फुलिरहेछ। क्या दामी देख्यो हेर्नुहोस् त है। बुढो अगाडि अगाडि हिँड्नुहुँदैछ, म चाहिँ बुढोको फोटो लिँदै नै पछि पछि हिँड्दैछु। बुहारीसँग पनि भेट भयो हाम्रो।
हेलो।
आज तल थियो
ए
क्यान्सल भएको चाहिँ।
बुवा भँदैरा बुहारी पनि इभिनिङ वाक आउनु भएको रहेछ।
नातेको छु।
हामी त गएर पनि फर्क्यौँ पो।
हाँसी लाग्यो। कति बेला जानुभएको?
हामी कति 3:30तिर होला हौ। कति बजेको थियो पापा?
3:45 निक्लेको।
हामी भर्खर
यसो अलिअलि यसो नजारा लिँदै नै
हेर्नु
ठिकै छ है।
आएको नि। तल त्यो अस्ति क्या त त्यो धुप्पी रोपेकोहरू पनि हेऱ्यौँ,
म त्यहाँ हेरेँ कि ठिकठाक रहेछ। आज म फर्स्ट टाइम गएको नि त, आज मौसम
ए जानुभयो
सबै फोटोहरू खिच्यौँ।
राम्रो भयो, वाक पनि हुने
छ
रहेछ।
भने अब यहाँको यसो दुई तिनवटा त्यहाँ होला।
मैले हेरेँ घरमा कि सानो देखेँ हो, नानीहरू रहेनछ भने।
ए हो र।
भोलि चाहिँ किन क्यान्सल भयो?
ए यहाँ पनि एउटा प्लान्ट रोप्नु भएको रहेछ एक्स आर्मी मेम्बरको बाहुलीबाट भन्नु।
ए यो पनि हो हाम्रो मेम्बरहरूले रोपेको। यहाँ पनि छ, यो पनि हो,
यहाँ पनि रहेछ,
यहाँ तल पनि छ यी रोपेको। यति नै होला, यति नै यति नै 5वटा 6वटा ठिकै, यति नै यति नै।
त्यति नै हो।
ए हुन्छ नि माथि,
ए त्यहाँ माथि पनि हो, यहाँ पनि छ,
ऊ माथि पनि छ।
अझै छ। ए रहेछ त यतातिर पनि निकै पो रोप्नु भएको रहेछ त है।
16वटा 12 18वटा हो यहाँसम्म रहेछ।
यहाँसम्म रहेछ रोपाइ भएको।
पर्यावरण दिवसमा प्लान्टेसन गर्नुभएको एक्स आर्मी मेम्बरहरू सबै मिलेर त्यहाँ पनि रहेछ।
यहाँसम्म छ, यहाँ पनि यहाँ पनि यो आखिरी हो, आखिरी हो यो।
एक्स आर्मी पार्टीले पनि काम त राम्रो राम्रो गर्नुहुँदैछ र
हुन्छ,
यहाँ पनि रहेछ।
यो चाहिँ आखिरी हो।
यो चाहिँ लास्टको आखिरी यहाँसम्म रोप्नु भएको रहेछ।
अस्ति त पहिल्यै भनेको नाच्छ 85-86 पुगिसक्यो होला।
हाम्रो गाउँघरको नजाराहरू हेर्नुहोस् है, यस्तो छ हाम्रो गाउँघर। हाम्रो गाउँघरदेखि मुनि अलिकति मुनि चाहिँ चियापत्तीको बगान छ र यस्तो बसेको छ कि हेर्नुहोस् है, कति मजाले यहाँ बाटो बाटोमा फुल पनि फुलिराखेको छ। यहाँ हाम्रो मुस्कान छोराले रोपेको होला सायद, उनीहरूकै घर छ यहाँ छेउमा। दामी फुलेछ। फुललाई यो फुललाई के भन्छ?
डालिया हो,
ए डालिया त ग्लेडिस हो भन्दो रहेछ, डालिया फुल। आइपुग्यौँ।
आइपुग्यो।
कति दिनमा आज वक गर्दा त मजा आयो है, मजा त।
उताबाट ठाडो जाउँ, उपरबाट।
यताबाट ए परबाटै जानु
अँ सधैँ त्यहाँबाट जान्छ नि त अन्त परबाट जाउँ।
किन त्यताबाट जानुपर्ने? बारीबाट जाउँ ल, बारीबाट जाउँ ल बुढो। हाम्रो घर मुनि चाहिँ यहाँ मन्दिर छ। यहाँ तल घरमा पनि सिबी दामी फलेछ। ए भेनाले रोप्नु भएको हो यो चाहिँ, यहाँ जेठा भेनाले। फापडहरू पनि मजाले, फापडहरू पनि मजाले उम्रेछ। यहाँ तल घर आइपुग्यौँ। अब यहाँ एकछिन यहाँ रेस्ट गर्ने हो। ओ बसिरहेछ जेठी दिदी। खै भेना? हो र, भेना पनि बसिरहनु भएको छ, फोनमा बिजी छ। सिनियर सिटिजनहरू सिनियर सिटिजनहरू फोनमा बिजी छ है।
ए मैले त देखिनँ हौ फेरि, मैले त देखिनँ फेरि फोनमा त उसमा त हेरिनँ फेरि, फेसबुकमा त फेरि देखिनँ।
हामी चाहिँ चिया खाँदैछौँ है तल घरमा। अब
त्यो अघि नदे त्यो टिभी हेर्दै थिएँ कि त्यसले गर्दा
दिदी र भेना पनि छ, चिया खाँदै बात मार्दै बसिरहेछौँ हामी।
टिभी हेर्दै गर्दा उयो